कृषि, पशुपक्षी र मत्स्य उत्पादन तथा खाद्य पोषण सम्बन्धी नयाँ नयाँ प्रविधिहरू समावेश नवीन कृषि प्रविधि।
नमस्कार, कार्यक्रम नवीन कृषि प्रविधिको आजको श्रृङ्खलामा स्वागत छ। यस कार्यक्रममा हामी कृषि तथा पशुपन्छीको क्षेत्रमा प्रयोगमा आइरहेका र अनुसन्धानको क्रममा रहेका नवीन कृषि प्रविधिहरूको बारेमा जानकारी प्रस्तुत गर्ने गर्दछौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। आजको कार्यक्रम दुई चरणको हुनेछ। पहिलो चरणमा हामी खरबुजा र तरबुजा खेती प्रविधिबारे जानकारी प्रस्तुत गर्नेछौँ र दोस्रो चरणमा हामी भेँडे खोर्सानीमा काँटछाँट गर्ने विधिबारे प्रस्तुत गर्नेछौँ। यसबारे जानकारी दिन हामीसँग हुनुहुन्छ तरकारी विकास केन्द्र खुमलटारका बागवानी विकास अधिकृत डोलराज पाण्डे। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ।
खरबुजा गर्मी समयमा लगाउन सकिने टेबल फ्रुटको रूपमा लिन सकिन्छ। यो अब कसैले तरकारीको रूपमा लिन्छन्, कसैले चाहिँ यसलाई फलफुलको रूपमा पनि लिन्छन्। अब नेपालमा खास गरेर खरबुजा तरबुजा खेतीहरू खास गरेर यो नदी किनारमा बगर खेतीको रूपमा बढी प्रचलित भएको अवस्था हो भने आजभोलि किसानहरू अन्यत्र पनि यसको खेती गर्नुभएको छ। र यो तरबुजा खेतीको लागि सबैभन्दा उपयुक्त माटो भन्दाखेरिमा पाङ्गो खालको माटो र अलि बढी बालुवा बढी भएको माटोमा चाहिँ राम्रो मानिन्छ। तापक्रमको लागि बिउ उम्रनकै लागि चाहिँ 18 डिग्रीभन्दा कम भयो भने कुनै पनि कुकुरबिट्सको बिउ उम्रदैन। त्यसले गर्दा हामीले चाहिँ अफ सिजनको रूपमा हेर्दाखेरिमा हामीले खास गरेर माघ सकिने बित्तिकै फागुनको पहिलो हप्तादेखि नै हामीले यो हाम्रो यो मध्य पहाडी क्षेत्रमा चाहिँ यो चाहिँ लगाउन सक्दा रहेछौँ। खरबुजाको लागि उपयुक्त समय भनेको तराईको लागि चाहिँ पनि माघ सकिने बित्तिकै नै हो र यो हाम्रो मध्य पहाडलाई पनि हामी माघ सकिने माघमै हामीले बिउलाई टुसाउन सक्यौँ भने हटबेडबाट बिउ टुसाउन सक्यौँ भने फागुनको पहिलो हप्तामै बेर्ना रोप्न पनि सक्छौँ अथवा फागुनमै सोझै बिउ रोपेर पनि हामीले वैशाखसम्ममा हार्भेस्ट लिन सक्छौँ, पहिलो हार्भेस्ट। नेपालमा बढी प्रचलित जातमा चाहिँ सुगर बेबी भन्ने अलि प्रचलित जात छ र हामीले यहाँ दुईटा जातहरू परीक्षण गरेका छौँ। आरएचके भनेको त हामीले अहिले परीक्षण गरिरहेको हो। अब यो अरू जस्तो काउली, बन्दा, गोलभेडा जस्तो हामीले सोझै जमिनमा यसको बिउबाट बेर्ना निकाल्दैनौँ। यसको लागि हामीले पोलिपट प्रयोग गर्नुपर्ने हुन्छ या त हामीले सोझै बिउलाई जमिनमा रोप्नुपर्ने हुन्छ। अब पोलिपटमा गर्ने हो भने 3 बाई 4 इन्चका पोलिपटहरूमा हामीले खरानी, माटो र तपाईँको बालुवा को मिश्रण बनाएर त्यो मिश्रणलाई चाहिँ एक भाग यसमा खरानी हुन्छ, दुई भाग माटो हुन्छ र एक भाग तपाईँको बालुवा हुन्छ। यदि बलौटी माटो छ भने पर्दैन, नभए बालुवा मिसाउनु पर्छ। यसलाई मिसाएर हामीले त्यो मिश्रण तयार गर्छौँ। मिश्रण तयार गरिसकेपछि त्यो मिश्रणमा तपाईँको टुसाएको बिउ चाहिँ हामी सुताएर रोप्छौँ। हामी कहिलेकाहीँ के हुन्छ भन्दा बिउलाई चाहिँ घोप्टो पारेर रोपियो भने त्यो प्लुमुल जुन छ तलपट्टि गएर फेरि माथि आउँछ। त्यसले गर्दा सबैभन्दा बेस्ट चाहिँ सुताएर रोप्छौँ। अथवा फुटेको बिउ छ भने हामीलाई थाहा हुन्छ कि प्लुमुल निस्किसकेको हुन्छ, हामीले ठाडै रोप्न पनि सकिन्छ। यदि बिउ मात्रै बिउ सोझै भिजाएर रोपेको अवस्था हो भने चाहिँ सुताएर रोप्दा राम्रो हुन्छ। र त्यो बिउलाई 18 डिग्री टेम्परेचर नपुगन्जेरी नै उम्रदैन र त्यो हामीले गुमज जस्तो बनाएर गुमजमा बिउहरूलाई चाहिँ हामीले त्यसलाई स्प्राउटिङ भइसकेपछि त्यो कटिलेडनरी लिफ फालिसकेपछि जब नेचुरल लिफहरू फाल्न थाल्छ त्यसपछि पनि हामीले रोप्न सक्छौँ। तर तराईतिर चाहिँ बगर खेतीमा उहाँहरूले चाहिँ सोझै बिउ नै रोप्नुहुन्छ। अब मलको कुरा गर्दाखेरिमा अब माटोमा कतिको पोषक तत्त्व छ त्यसले प्रभाव पार्छ। अब सामान्यतया कुकुरबिट्सहरूलाई हामीले प्रतिरोपणीको हिसाबले गर्दाखेरि ऱ्यान्डममा 5 किलो युरिया, 10 किलो जति डिएपी र 5 किलो पोटास भए पुग्छ प्रतिरोपणीको हिसाबले कुरा गर्दा। अब यो कम्पोस्ट मलको हिसाबमा चाहिँ हामीले कुरा गर्ने भने 1000 किलोदेखि 1500 किलो प्रतिरोपणीको दरले प्रयोग गर्न सक्छौँ। तर कम्पोस्ट मल हामीले जुन प्रयोग गरिरहेको हुन्छौँ, गोठे मल हामीले जुन प्रयोग गरिरहेको हुन्छौँ, त्यो चाहिँ राम्रोसँग डिकम्पोज भएको चाहिँ हुँदैन। डिकम्पोज नभएको मल प्रयोग गर्दा त्यो डिकम्पोज हुनको लागि पहिला चाहिँ माटोमा भएको जीवाणुहरूलाई उसले अवशोषण गरेर न्युट्रिएन्टहरूलाई त्यसले अपटेक गर्छ अनि अर्को सिजनलाई मात्रै प्रयोग त्यो मल चाहिँ प्रयोग हुन्छ। त्यसले गर्दा सकिन्छ भने, सम्भव हुन्छ भने चाहिँ हामीले गोठे मल, कम्पोस्ट मलहरूलाई राम्रोसँग डिकम्पोज गराएर बुरबुराउँदो खालको मल मात्रै प्रयोग गर्दाखेरिमा त्यसबाट राम्रोसँग लाभ लिन सकिने हुन्छ। अब तरबुजा भनेको त्यसको चाहिँ स्किन कलर बाहिरको हरियो हुन्छ प्राय। अब खरबुजा भनेको स्किन कलरहरू हरियो बाहेक अरू हुन्छ, अरू कलरहरू सेतो हुनसक्छ, पहेँलो हुनसक्छ। अब तरबुजा हामीले फेरि तरबुजाको केसमा कस्तो हुन्छ भन्दाखेरि तरबुजाको जुन भित्री रेड कलर, रेड फ्लेस खाइसकेपछि बाँकी रहेको जुन बोक्रा हुन्छ मेजोकार्पलाई बाहिरको चाहिँ इन्डोकार्प जुन हरियो पत्रलाई फालेर भित्रको जुन सेतो जुन त्यसलाई चाहिँ फाल्ने गर्छौँ, त्यसलाई फाल्नु पर्दैन, त्यसैलाई हामी तरकारी बनाएर खान सक्छौँ, त्यसको अचार बनाएर खान सक्छौँ, एकदमै राम्रो हुन्छ तरबुजाको केसमा। खरबुजाको चाहिँ अब बाहिरको पातलो पत्र चाहिँ स्किन फालिदिएपछि त्यो सबै चाहिँ हामी खान मिल्छ। प्लान्ट टु प्लान्ट डिस्टेन्स हामीले 30 बाई 60 को रूपमा राखेका छौँ होइन। अब यसको चाहिँ माटोको मलिलोपनाको आधारमा यसलाई चाहिँ घटबड गर्न चाहिँ सकिन्छ। अब जस्तो हामीसँग एकदम प्रशस्त मलिलो माटो छ भने हामीले यसलाई चाहिँ उ गर्न सक्छौँ। तर ट्रेलिङ प्लान्ट भए हुनाले चाहिँ गर्दाखेरि योभन्दा कम दूरीमा चाहिँ रोप्नु राम्रो हुँदैन। जस्तो अब तपाईँले लौका रोप्नुहुन्छ भने हामीले चाहिँ एराउन्ड 2 मिटरको दूरीमा रोप्छौँ, किनभने त्यसको चाहिँ एरिया अकुपाई बढी गर्छ। त्यस्तै तपाईँ करेलालाई अलिकति कम 1-1.5 मिटरमा रोप्न सकिन्छ, घिरौँला पनि 1-1.5 मिटर 2 मिटरमा रोपिन्छ भने यसलाई चाहिँ हामीले ट्रायल गर्दाखेरिमा 30 बाई 60 सेन्टिमिटरको रूपमा गरेका छौँ र बिचको चाहिँ हामीले लगभग 1 मिटरभन्दा बढी एरिया चाहिँ हामीले त्यसको लागि त्यसलाई स्प्रेडिङ गर्नलाई छोडिदिएका छौँ। अब ट्रेलिङ व्यवस्थापन गर्ने सन्दर्भमा त हामीले सकिन्छ भने त सबै पुरै एरियालाई चाहिँ हामीले जुन उसमा हो मल्चिङ गरिसकेपछि बाँकी रहेको जुन त्यसलाई ट्रेलिङ गर्न दुईतिर साइडमा ट्रेलिङ गराइन्छ, त्यो ट्रेलिङ गराउने ठाउँमा पनि जमिन मात्रै भयो भने चाहिँ त्यसमा चाहिँ जुन फ्रुट लागेको हुन्छ, फ्रुटलाई जमिनसँग टच भएको भाग हुन्छ, त्यसमा चाहिँ अब कलर विकास पनि हुँदैन र माटो यदि पानी बढी हुँदाखेरिमा इन्फेक्सन हुने डर पनि हुन्छ, किराहरूले काट्ने, किराले काटेपछि चाहिँ रोगको सेकेन्डरी इन्फेक्सन हुने काम हुन्छ। त्योभन्दा हामीले चाहिँ बेडिङहरू बिछाउँदा राम्रो हुन्छ। बेडिङको लागि हामी तपाईँ देख्न सक्नुहुन्छ, त्यहाँ हामीले चाहिँ परालहरू बिछाइरहेको छौँ। हामी कहाँ उपलब्ध हुन सक्ने अरू कुराहरू जस्तो तोरीको स्ट्रहरू पनि हामी प्रयोग गर्न सक्छौँ। यसले के गर्छ भन्दाखेरिमा फल लागिसकेपछि फल चाहिँ त्यसमाथि पर्छ, त्यो गरेपछि नोक्सानी हुन पाउँदैन। र ख्याल चाहिँ के गर्नुपर्छ भन्दाखेरि धेरै डेन्स रूपमा भयो भने चाहिँ स्पेसिङ मिलेन र अलिकति स्पेस छोडिएन, बढी डेन्स भयो भने मुसा लाग्ने डर चाहिँ हुन्छ। रोग किराहरूमा चाहिँ सानो अवस्थामा चाहिँ रेड पम्पकिन बिटलले बढी दुःख दिन्छ। त्यसपछि अब फ्रुटिङ स्टेजमा फ्रुट फ्लाईहरू यिनीहरू बढी देखिन्छ। र रोगमा त अब यसमा पाउडरी मिल्डु बढी आउने हो र विल्टिङ, कहिलेकाहीँ निमाटोडको समस्या पनि हुन्छ। अब रेड पम्पकिन बिटलको केसमा चाहिँ अब सकिन्छ भने अब त्यसलाई चाहिँ हातले टिपेर मार्न पनि सकिन्छ, अथवा हामीले मालाथियन जस्तो झोल 1 देखि 1.5 ml per litre पानीमा मिसाएर स्प्रे गर्न सक्छौँ, अथवा अर्को विषादीमा चाहिँ साइपरमेथ्रिन चाहिँ बढीमा 2 ml per litre पानीमा मिसाएर स्प्रे गर्न सक्छौँ, एउटा कुरा। अर्को चाहिँ तपाईँको यो अर्को फ्रुट फ्लाईलाई त अब लुरहरू राख्नु पर्यो होइन, फ्रुट फ्लाईको लुरहरू राख्नु पर्यो। अनि अर्को केसमा हामीले के गर्न सक्छौँ भन्दाखेरिमा कुहिएका फलहरूलाई चाहिँ यसलाई चाहिँ अब डिस्पोज गर्नु पर्यो, कम्तीमा 60 सेन्टिमिटरको खाडल खनेर चाहिँ यसलाई डिस्पोज गर्नु पर्यो। अहिले चाहिँ यहाँ चाहिँ अहिले माइट लगाइरहेछ, माइटले चाहिँ चुसेर खास गरेर पातको मुनिपट्टिबाट चुसेर मसिना किराहरू हुन्छ नि, त्यो चुसेर चाहिँ असर गर्छ। यसलाई इमिडाक्लोप्रिड 1 ml 3 litre पानीमा मिसाएर त्यसले पनि काम गर्छ, अथवा ओबेरान भन्ने विषादी 1 ml 3 litre पानीमा मिसाएर प्रयोग गर्नुपर्छ। ओबेरान अहिले बढी प्रचलनमा चाहिँ ओबेरान भन्ने विषादी आएको छ। रोगको कुरा गर्दाखेरिमा हाई ह्युमिडिटी भयो र हाई टेम्परेचर भयो भने चाहिँ अब पाउडर मिल्ड्युहरू बढी देखिने हो होइन। अब त्यसको लागि चाहिँ व्यवस्थापन गर्दा अब खास गरेर यो बढी गर्मी ठाउँमा ओपनमा भन्दा बढी चाहिँ यो टनेलभित्र बढी यसको चाहिँ पाउडर मिल्ड्युको समस्या बढी देखिन्छ। निमाटोडलाई त अब ग्राफ्टेड बिरुवाहरू रोप्ने हो होइन। अब यसमा चाहिँ यस्तो छ, अब ओपी जातहरू छन् भने 90 देखि 100 दिन लाग्छ पहिलो हार्भेस्ट लिन, र हाइब्रिड जातहरूको केसमा चाहिँ तपाईँको 75 दिनमा पहिलो हार्भेस्ट लिन सकिन्छ भनेको छ। हामीले चाहिँ फागुनको 11 गते यो रोपेको हो र अहिले हाम्रो लगभग 60 दिनमा चाहिँ फर्स्ट फ्रुट के अरे फिमेल फ्लावर आएको छ। अब 15 दिनभित्र त रेडी होला जस्तो त लाग्दैन। यो कतिपय अवस्थामा टेम्परेचर सेन्सिटिभ पनि हुनसक्छ। अब नयाँ इन्भाइरोमेन्ट भयो, नयाँ यो जापानिज भेराइटी नयाँ इन्भाइरोमेन्टले गर्दाखेरि अझै मलाई लाग्छ अब अझै 30 दिन चाहिँ यसलाई लाग्न सक्ने देखिया छ। अब मल्चिङले तपाईँको यस्तो, अब यसमा मल्चिङ गर्ने भनेको अब प्लान्टमा मल्चिङ गर्ने भनेको झारपात आउन नदिने र मोइस्चर कन्जर्भ गर्नको लागि हो, र बेडिङलाई मल्चिङ गर्नु भनेको त फ्रुटलाई डिस्ट्रोय गर्न कम डिस्ट्रोय होस् अथवा मल त्यो फ्रुटको क्वालिटी राम्रो होस् भन्नको लागि चाहिँ बेडमा मल्चिङ गरे हो। अब बिउको कुरा गर्दाखेरिमा एक रोपनीको लागि हाम्रो 420 बोट लाग्छ होइन। अब यस हिसाबले गर्दाखेरिमा 1 ग्राम बिउमा चाहिँ तपाईँको लगभग 20 देखि 25 दाना हुन्छ। यसको अब स्पेसिङले फरक पार्छ। यदि अब तपाईँले अब स्पेसिङ टाढा गर्नुहुन्छ भने बिउ दर पनि कम लाग्छ, स्पेसिङ घटाउनुहुन्छ भने बिउ दर पनि बढ्छ। हजुर, अब फल मेच्योर भएको केसमा चाहिँ अब त्यसको लागि हामीले चाहिँ फल अब उसको चाहिँ नर्मल साइज पनि भयो र नर्मल कलर पनि डेभलप भयो, डार्क ग्रिन अथवा अब यसको यो खरबुजाको केसमा त अब त्यसको किसिमको अब येल्लो छ भने येल्लो आउँछ अथवा व्हाइट छ भने व्हाइट कलर एकदम क्लियर कलर आइसकेपछि हामीले चाहिँ यसरी हातले थपथप्याउँदाखेरिमा आवाज अहिले यो मेटालिक आवाज आउनु पऱ्यो, टङ्ग गरेको जस्तो आवाज आयो भने चाहिँ यो रेडी छ, त्यसमा चाहिँ सुगरको पर्सेन्टेज राम्रो छ भन्ने थाहा हुन्छ। त्यसको लागि 13% TSS percent भयो भने चाहिँ हामीले हार्भेस्ट गर्न सक्छौँ। तपाईँको पर हेक्टरको हिसाबमा कुरा गर्ने हो भने 1700 देखि 2500 फ्रुट पर हेक्टर चाहिँ उत्पादन हुँदो रहेछ यसको होइन। अब त्यसमा भेराइटी अनुसार हुन्छ। अब एउटा फल अब यसको तरबुजाको केसमा चाहिँ तपाईँको 3 देखि 4 किलो हुन्छ यो हाम्रो आरआर भेराइटी भने यसको चाहिँ अब 1.5 किलो 2 किलोसम्म हुन्छ। यस्तो छ। अब खरबुजाको हिसाबमा खरबुजा तरबुजाभन्दा अलिकति महँगो छ होइन। यसको प्राइस मलाई लाग्छ डबलभन्दा पनि बढी छ खरबुजाको तरबुजाको भन्दा। तरबुजा तपाईँले सिजनमा 40-50 रुपियाँ किलो पाउनुहुन्छ भने यो चाहिँ त्यसको ठ्याक्कै डबल ट्रिपल प्राइस हुन्छ। त्यसले गर्दा यसको सम्भावना चाहिँ छ, सम्भावना नभएको होइन। हाम्रो देशमा अब तराई हिमाल इभन पहाड, तराई पहाड हिमाल तिनै ठाउँमा लगाउन सकिन्छ, तर सिजनमा लगाउनुपर्छ, ठ्याक्कै मिलाएर लगाउनुपर्छ। अब यो हामी कहाँ समस्या कहाँनिर हुन्छ भन्दाखेरिमा कतिपय एल्टिच्युडहरूमा पानीको समस्या हुन्छ, कतिपय ठाउँमा चाहिँ अब अज्ञानता, हामीसँग चाहिँ नलेज अनि भेराइटी यिनीहरू अनएभाइलेबल हुँदाखेरिमा चाहिँ यो समस्या भएको, लगाउन नसकिने भन्ने होइन। अब कमर्सियल हिसाबमा लगाउँदाखेरिमा त्यसको लागि एरिया चाहिँ हामीले अकुपाई गर्न सक्दैनौँ। एरिया चाहिँ अब सानो स्केलमा किचन गार्डनको रूपमा अब टेबल पर्पजको लागि मात्रै घरको लागि गरेर भएन, यसलाई कमर्सियल रूपमै गर्ने हो भने चाहिँ यसको राम्रो सम्भावना चाहिँ छ। अब PMMP लगायत हाम्रा संस्थाहरूले चाहिँ यसम्म काम गर्न सक्यो भने चाहिँ हामीले जुन बाहिरबाट आइरहेको इम्पोर्ट छ त्यसलाई चाहिँ हामीले निरुत्साहित गर्न सक्छौँ। खास गरेर तराईका जिल्लाहरूबाट, रिभर बेसिन एरियाका क्षेत्रहरूबाट इन्डियनहरूले हाम्रो ठाउँमा आएर बगर खेती गरेर तरबुजाहरू चाहिँ धेरै हाम्रो मुख्य सहरहरूमा चाहिँ अहिलेको अवस्थामा तपाईँको सप्लाई गरिरहेको अवस्था हो र नपुग चाहिँ इन्डियाबाटै आउँछ। त्योभन्दा त हामीले त्यसमा लार्ज स्केलमा गर्न सक्यौँ भने चाहिँ धेरै राम्रो पोटेन्सियालिटी भएको क्रप चाहिँ हो। भेँडे खुर्सानी गर्मी महिनामा लगाउने तरकारी हो। यो तरकारीमा ट्रेनिङ प्रुनिङ व्यवस्थापन गर्न सकिएन भने उत्पादनमा ह्रास आउँछ। खास गरेर यसको चाहिँ एउटा क्राउन बर्ड भन्ने हुन्छ। के हुन्छ भन्दा जहाँनिरबाट हाँगा फाटेको हुन्छ, त्यो हाँगा फाटेको ठ्याक्कै सेन्टरनेर एउटा चाहिँ ठुलो फुल फुल सुरुमै फुल फुल्छ, त्यो फुलले त्यो न्युट्रिएन्ट जति सबै त्यो पोषक तत्त्व जति त्यही फलले मात्रै लिन्छ र ठुलो हुन्छ, 200-300 ग्रामको फल भइदिन्छ। यदि त्यो फललाई हामीले हटाउन सकिएन भने तपाईँको एउटै मात्रै फल ठुलो लाग्छ र अरू चाहिँ सानो किचिरा फल्छ। त्यसले गर्दा किसान दाजुभाइ दिदीबहिनीहरूले जस्तो यो चाहिँ हामीले यो जाने यहाँनिरबाट ब्रान्चिङ भयो, यो ब्रान्चिङ भएको यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ ठुलो फल लागेको छ। हामी यसलाई चाहिँ पिन्चिङ गर्छौँ, यसलाई हटाइदिन्छौँ। त्यसपछि गएर यसको ठ्याक्कै ब्रान्चिङ अर्को त्यसको तिनवटा साइडमा अर्को ब्रान्चिङमा यहाँ अर्को फल लागेको छ, यसलाई पनि हटाउँछौँ। त्यसपछि यतापट्टिको साइडमा पनि अर्को यस्तै किसिमको ठुलो लागेको छ, यसलाई पनि हटाउँछौँ। र यतापट्टि पनि तेस्रो साइडमा पनि यस्तै किसिमको हुन्छ, यसलाई पनि हटाउँछौँ। हामीले एउटा बोटबाट कम्तीमा पनि चारवटा फल हटाउँछौँ। सुरुको किसान दाजुभाइले सबै भ्याउनु भएन भने कमसेकम क्राउन फुललाई चाहिँ हामीले हटाइदिन सक्यौँ भने पनि लगभग लगभग नर्मल साइजको फल लाग्छ। र सकिन्छ भने जहाँनिरबाट फाट्छ, हाँगा फाटेको हुन्छ, हाँगा फाटेको बिचमा फल लागेको हुन्छ, त्यो फललाई हटाउन सकियो भने राम्रो हुन्छ। धेरै फलाउनुभन्दा पनि नर्मल साइजको फलाउनको लागि चाहिँ हामीले सकेसम्म पिन्चिङ गर्नुपर्ने हुन्छ। र यो ट्रेनिङ प्रुनिङ किन भनेको भन्दा योभन्दा जहाँनिरबाट फाट्छ, फाटेको भन्दा तलपट्टिका जति पनि हाँगाहरू हुन्छन् तिनीहरू चोर हाँगा हुन्। यो चाहिँ चोर हाँगा भयो होइन। यो चोर हाँगालाई हटाउने भएको हुनाले यसलाई चाहिँ हामीले ट्रेनिङ प्रुनिङ भनेको हो। जस्तो यो पनि छ, यसलाई पनि हामी हटाउँछौँ, यसको पनि काम छैन, यसबाट आए पनि फलहरू सानो लाग्छ। त्यस्तै यहाँ छ, यो पनि सानो सानो लाग्छ, यसलाई पनि हटाउँछौँ। यहाँ छ, यसलाई पनि हटाउँछौँ। पातहरू हटाउन आवश्यक छैन, पात चाहिँ अब प्रकाश संश्लेषणमा काम गर्छ। यसरी हामीले चाहिँ यिनीहरू बडहरू चाहिँ निकालिदिन्छौँ। यसलाई चाहिँ यो दुइटै पिन्चिङ र प्रुनिङ दुइटै गर्ने हुँदाखेरिमा यसलाई ट्रेनिङ प्रुनिङ भनेको। यसरी अब यो अवस्थामा हामीले यो गरिदिइसकेपछि हामीले थप मलहरू दिन सक्यौँ भने छिटो चाहिँ फलहरूको विकास हुन्छ। र मल दिइसकेपछि हामीले कहिले पनि पानी दिन बिर्सनु हुँदैन। पानी दिएन भने चाहिँ एन्टिअस्मोसिस भएर मल जुन संतृप्त घोल बन्छ त्यो संतृप्त घोल बिरुवामा भएको पानी जति सबै तानिदिन्छ र बिरुवा ओइलाएर मर्छ। र पानी दिन पाइँदैन भने चाहिँ बरु मल नदिँदा हुन्छ। र ट्रेनिङ प्रुनिङ गरेपछि यसको चाहिँ लगभग नर्मल साइजको फलहरू लाग्छ। यो रोपेको चाहिँ 35-40 दिनमै रेडी हुन्छ। यसको चाहिँ प्रुनिङ गर्न पर्ने समय आउँछ, त्यो बेलामा हामीले चाहिँ प्रुनिङ गरिदिनुपर्छ। र फल लाग्न थाल्यो भने चाहिँ फल राख्नुभन्दा हटाएकै राम्रो हुन्छ। पहिलो फल चाहिँ राख्ने, यो कमसेकम यो क्राउन फललाई चाहिँ हामीले हटायौँ भने पनि उत्पादनमा राम्रो इम्प्याक्ट पर्न जान्छ।
हवस् त, आजको कार्यक्रम यति नै। अर्को साता पुनः भेट्ने बाचाका साथ म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।